डाक्टर साहब, डाक्टर साहब, यता हेरिदिनु न,
के? हँ?
यता हेरिदिनु न।
के?
डाक्टर साहब यता हेरिदिनु न,
है, यसको हेरिदिने अरे, के हेरिदिने?
पेटदेखि हेरिदिनु न।
पेट हेरिदिने? पेट हेरिदिने? त पनि हेर त, केही पनि छैन पेटमा त, कपडा छ त।
ल
डाक्टर साहब,
है
डाक्टर साहब,
के?
पेटदेखि हेरिदिनु न,
ल केटा यो मिलाइदिए त, कानमा लगाइदिएन तँलाई आफै लगाउँछ। यता यसलाई त एकै दारे भन्नुपर्छ कि यसलाई त। के
पेटदेखि हेरिदिनु न भनेको।
चेक गरिदिनु भनेको होइन? अलि यता जा, मर्न लागिसकेछ यो बुढा त।
कहाँ मर्ने डाक्टर साहब, म बल्ल 18 वर्ष भएको छु।
है बुढा बढी बोल्छस् बुढा,
है जबरजस्ती। आइए बाबा, डाक्टर भएर नि के बिमारीलाई पिट्ने हो?
रोगा भर्खर आइसबाट निकालेर ल्याएको जस्तो। चिसो छ, चिसो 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 छ यो बुढा त, के हो यस्तो?
आइसबाट
मर्न लागेको बुढा, चिसो छ यो, मर्छ यो बुढा, काम छैन।
डाक्टरले बिमारसँग यस्तो कुरा गर्छन्? तपाईँहरू डाक्टर हो कि हेलिकप्टर हो?
धत बुढा, बढी बढी
के बढी बढी हो?
बढी बोल्छ। यो बजारमा आएको पोइजन छ बुढा, यो खाएपछि च्वाट हुन्छ। बोली सुन्दा त दबाई नदिएर हानेर हानेर एकैचोटिमा यहाँ दबाई लेख्दैछु, दिनमा 4-5 चोटि, जतिचोटि खानु मन लाग्यो खाने है। के भने मैले?
जति मन लाग्यो त्यति खाने भन्नुभएको छ सरले।
के
दिनमा 2 चोटि खाने भन्नुभएको छ।
चार पाँच कतिचोटि भन्थेँ मैले?
4-5 चोटि खाने भन्नुभएको थियो।
के हो, दिनमा 5 चोटि 6 चोटि जतिचोटि तँलाई जान्ने हुन्छ फेरि बुढा।
5 चोटि, 10 चोटि।
यो बुढालाई त दबाई नदिउँ जस्तो लाग्यो यार।
नदिउँ होला।
यो बुढालाई त पोइजन के भन्छ, के विष होइन, यो नाके त फेरि बढी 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 हुन्छ।
अँ 20 20। ल ल हस् हस्।
फेरि नमस्ते गर। यहाँ यो दबाई लेखेर दिएछु मैले,
डाक्टर पनि आफै बिमार जस्तो देखिन्छ।
यो यहाँ दबाई छ, यो झिक मैले यहाँ दबाई लेख्दैछु, दिनमा त्यही 3-4 चोटि, 3-4 चोटि खाइ। ल बाहिर गएर किन्ने है, झुसिल गिरा जस्तो। नमस्ते गर,
नमस्ते सर।
सलाम ठोक बुढो, एकचोटि यता हेर।
हस् साहब।
हस्पिटल आएको अलि फुर्तिलो जस्तो देखियो होइन? होइन, हुन त भएछ, मैले धेरै उपचार गऱ्यौँ नि, हामीले चेक गऱ्यौँ।
केही पनि भएको छैन जस्तो छ।
ल ल बुढा जाऊ बुढा, ल।